डाक्टर साहब, स्वागत छ यहाँले कार्यक्रममा।
नमस्ते, धन्यवाद।
जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि तपाईँको परिचय दिनुहोस् न।
म डाक्टर खगेन्द्र कटुवाल, मेरो चाहिँ छथर गाउँपालिका वडा नम्बर 5 तेह्रथुम हैन।
हजुर।
र म आफ्नो विद्यार्थी जीवन मेरो सरस्वती मावि शुक्रबारे, अब त्यहीँ नसिस मावि पनि।
अहिले सेवा चाहिँ कहाँबाट दिइराख्नु भएको छ?
अहिलेको सेवा चाहिँ हामीले छथरमा पनि हाम्रो सेवा छ, छथर शुक्रबारेमा, अनि म्याङलुङ बजारमा पनि छ। धनकुटामा जनभावना होमियोप्याथिक हस्पिटलको रूपमा हामीले हैन सेवा दिइराखेका छौँ र कोशी पहाडी जिल्लामा हामीले विभिन्न ठाउँहरूमा सेवा चाहिँ दिइराखेका छौँ।
जस्तो अब तपाईँले नेकपा एमाले पार्टी परित्याग गरेर होइन नेकपा एकीकृत समाजवादी पार्टीमा चाहिँ प्रवेश गर्नुभएको छ, के कारणले गर्दाखेरि नेकपा एमाले पार्टी त्याग्नुभयो?
खास गरी नेकपा एमाले एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन हैन, अब चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भएदेखि अगाडि बढ्दै जाने क्रममा नेकपा एमालेबाट जब चाहिँ के अरे जनताको बहुदलीय जनवादबाट खास गरी लोकतान्त्रिक विधिबाट अगाडि बढ्न सकिन्छ र समाजमा चाहिँ एउटा चाहिँ समाजवादको स्थापना गर्दै लान सकिन्छ भन्ने हिसाबले जब सुरु भयो, 49 साल पछाडि यसलाई चाहिँ नि वास्तवमा निकै लोकप्रिय हुँदै गएर चाहिँ के भनेदेखि अहिलेसम्म आइपुग्दा नेकपा एमालेको सिद्धान्तहरूमा समस्या रहेन, सैद्धान्तिक हिसाबमा कुरा ठिक छन्, तर व्यवहारिक हिसाबमा कार्यान्वयनको हिसाबमा कहीँ तालमेल नहुने अवस्थाहरू देखिँदै आयो, निरङ्कुशताहरू बढ्दै गयो। अब पार्टी एउटा मूल घर हो, मूल घरमा बस्नुपर्छ भन्ने मान्यता, मूल घरभित्रका नेतृत्व अभिभावकले केही कमी कमजोरी गर्दा त्यसलाई चाहिँ नि सच्याएर जान सकिन्छ भन्ने बुझाइबाट आम चाहिँ नेता कार्यकर्ताहरू त्यसमा आबद्ध हुँदै जाने कुरा हो। तर त्यो विचलन हुँदै जाने कार्यान्वयनको हिसाबमा हाम्रो चाहिँ के भनेदेखि विचलन हुँदै जाने, जनवादी केन्द्रीयताको नाममा खालि केन्द्रीयता लाद्ने, जनवादको कुनै अभ्यास नगर्ने, हैन, कार्यकर्ताको भावना नबुझ्ने, वडा कमिटीहरू, पालिका कमिटीहरू लगायतका माथिल्ला कमिटीहरूमा जाने क्रममा तलबाट चाहिँ आउने आवाजलाई नसुन्ने, त त्यो एउटा चाहिँ के अरे निरङ्कुशता, त्यो एउटा चाहिँ के भनेदेखि चाहिँ अहमता, त्यो खालको चाहिँ एउटा दम्बको भावनाले विकास हुँदै गइसकेपछि परिवर्तनको पक्षमा लाग्ने स्थिति नेतृत्वहरूमा नहुने स्थिति भइसकेपछि अब वास्तवमा हामीले समाजले चाहेको त परिवर्तन हो। त परिवर्तन गर्ने हिसाबमा नयाँ ढङ्गले नयाँ विकल्पको रूपमा एउटा विद्रोह मार्फत चाहिँ आएको अहिलेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट वास्तवमा हिजोका कमी कमजोरीलाई सुधार्ने नयाँ पार्टी, नयाँ विचार, नयाँ नेतृत्व, नयाँ कार्यक्रम लिएर अगाडि जानुपर्छ र मात्रै अब वास्तवमा कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन सकिन्छ भन्ने हिसाबले मैले चाहिँ नि नेकपा एमाले परित्याग गर्दैछु।
नेकपा एमाले पार्टीमा कति वर्ष रहनुभयो तपाईँ?
नेकपा एमालेमा खास गरी 54 सालको जो विद्यार्थी आन्दोलनबाट म प्रवेश गर्दै जाँदा अब राजनीतिक मेरो एमाले नै हो।
तपाईँको सुरुवाती राजनीति सुरुवात नै एमाले हो?
मेरो राजनीति विद्यार्थी राजनीतिबाट एमालेमा प्रवेश गर्दै अब शिक्षक सङ्गठनमा पनि मैले टिचर हुँदा मच्छिन्द्र महावि सुदापमा मैले काम गरेँ, त्यहाँ पनि सङ्गठनको काम गर्यो। सङ्गठन पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको पनि खास गरी एमाले निकट नै एउटा संस्थाको रूपमा रहन्छ। त्यसपछि गएर त्यहाँ पनि मैले चाहिँ नि 7-8 वर्ष काम गरेँ। अनि शिक्षण पेसा छोडिसकेर म मेडिकल पढ्न गएँ। मेडिकल पढेर आइसकेपछि पनि म अखिल नेपाल होमियोप्याथिक एसोसिएसनको केन्द्रीय अध्यक्ष म निर्वाचित भएँ। त्यसपछि त्यस सङ्गठनमा पनि म काम गर्दैछु। नेपाल बुद्धिजीवी परिषदको म केन्द्रीय सदस्यको रूपमा मैले काम गरेँ। योभन्दा अगाडि पनि मैले चाहिँ केन्द्रीय विभागमा काम गरेँ। अन्य अन्य विभिन्न अब खास गरी नेपाल राष्ट्रिय वाणिज्य सङ्घमा पनि मेडिकल तर्फबाट मैले केन्द्रीय सदस्य भएर काम गर्ने मौका पाएँ एउटा कार्यकाल। अब यी विविध कुराहरूमा मैले आफ्नो तर्फबाट काम गरेँ। अब धनकुटामा मैले रहँदाखेरि धनकुटामा जिल्ला कमिटीमा बसेर चाहिँ स्वास्थ्य विभाग प्रमुख भएर पनि काम गरेँ। तेह्रथुममा पनि मैले चाहिँ नि अब पार्टीका विभिन्न खास गरी बुद्धिजीवी परिषद लगायत अन्य कार्यक्रमहरू सहभागी हुँदै खास गरी काम गरियो। र अहिले चाहिँ नि अहिलेसम्म आइपुग्दाको क्रममा खास गरी वैचारिक हिसाबमा भन्दा पनि त्यो चाहिँ इम्प्लिमेन्टेसनको कुराहरूमा, काम कारबाहीको विषयमा, निरङ्कुशताको विषयले मात्रै हामीलाई छोएको हो।
जस्तो अब तपाईँले चाहिँ होइन एमाले पार्टी त्यागेर नेकपा एकीकृत समाजवादी पार्टीमा आउनुभएको छ, आफू स्वइच्छाले आउनुभयो कि कसैले चाहिँ लाग्नुपर्छ? तपाईँ चाहिँ एउटा अब सेवा सुविधा दिइराख्नु भएको छ सर्वसाधारण आम नागरिकलाई होइन, त्यो ठाउँमा रहेर काम गरिराख्दाखेरि दबाब भयो या त नेकपा एकीकृत समाजवादी पार्टीमा आउनुपर्छ भन्ने हिसाबले कसैको दबाबमा आउनुभयो कि स्वइच्छाले?
होइन, दबाबमा आउने कुरै भएन। अब अहिले चाहिँ स्वतन्त्रता छ सबै कुरामा, होइन, कसैले कसैलाई दबाब दिएर ल्याउनु पर्ने लानुपर्ने विषय पनि छैन, प्रलोभन दिएर आउने कुरा पनि भएन।
हजुर
प्रलोभन कसले दिने, कहिलेसम्म दिने, कहाँबाट दिने, ती चिजहरू पनि निरर्थक हुन्छन्।
हजुर।
खास गरी समाजले चाहेको परिवर्तन छ र परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ र परिवर्तनकामी शक्तिहरूसँग नजिक रहेर एकाकार भएर अगाडि बढ्नुपर्छ र निरङ्कुशताहरूलाई तानाशाह प्रवृत्तिहरू बढ्यो भने त्यसको लागि चाहिँ नि आवाज बुलन्द गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भन्ने मान्यताबाट अहिले हामी अगाडि बढ्यौँ। तर तपाईँले
ए जस्तो अब प्रेस विज्ञप्ति निकाल्नु भएको छ भन्नुभयो नि होइन, कहिले निकाल्नु भयो तपाईँले?
प्रेस विज्ञप्ति मैले चाहिँ नि आजै निकालेँ, होइन, आजैको मितिमा निकालेको छु र प्रेस विज्ञप्तिमा मैले सबै कुराहरू उल्लेख पनि गरिसकेको छु।
हजुर। तपाईँले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभयो कि छैन?
छैन, त्यसलाई चाहिँ नि तयारीको क्रममा छ, तयारी भइसकेको छ, त्यसलाई मैले चाहिँ नि अहिले पोस्ट गर्दैछु।
ए जस्तो अहिले चाहिँ अब एकजना मात्रै हुनुहुन्छ, अघि एकजना तपाईँसँग हुनुहुन्थ्यो, एकजना सर, उहाँको नाम?
हाम्रो दीपक खड्का हो, उहाँ चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 8 को चाहिँ बासिन्दा हो। र
ए जस्तो अहिले तपाईँ प्रवेश गरिराख्नु हुँदाखेरि छथरमा गाउँमा होइन, तपाईँ मात्रै हो कि अन्य पनि हुनुहुन्छ?
हामी करिब 360 जनाभन्दा बढीको सङ्ख्या छ। हामी तथ्याङ्कहरू नामावली सङ्कलन गरेका छौँ। त्यो चाहिँ हजुर 360 जना।
360 जना
त्यो चाहिँ हाम्रो छथरभरि चाहिँ 6वटा वडामा हाम्रो चाहिँ छ र यसमा चाहिँ के भनेदेखि हामीले छथरमै कार्यक्रम गर्दाखेरि त्यो उपस्थिति हुन्छ, होइन। र हामीले चाहिँ हो, मेरो नेतृत्वमा नै हो।
तपाईँकै नेतृत्वमा हो यो? 360 जना भनेपछि नेकपा एमाले अब पहिला स्थानीय तहको निर्वाचन 2074 साल भएको थियो होइन, त्यो स्थानीय तहको निर्वाचनमा जित हासिल गरेको थियो, अहिले कमजोर बनेको हो एमाले छथरमा?
त्यति बेला अब युवा शक्तिको हिसाबमा अब त्यति बेला जो मोर्चामा उम्मेदवार हुनुभयो उहाँलाई चाहिँ नै युवा नेतृत्व हो, युवा उम्मेदवार हो भन्ने हिसाबले अन्य पार्टीबाट पनि सहयोग भएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। अब त्यो चाहिँ वास्तवमा अहिले स्थानीय तहको निर्वाचनमा चाहिँ पार्टीभन्दा पनि व्यक्तिलाई चाहिँ अलि बढी फोकस गर्ने, उसको व्यक्ति र व्यक्तित्वको हिसाबमा पनि मूल्याङ्कन गर्ने, त्यसको चाहिँ नि विश्लेषण गर्ने हुन्छ, स्वाभाविक पनि हो। त्यसो भएको हुनाले अब अहिले कमजोर त स्वाभाविक रूपमा हुने नै भयो, किनभनेदेखि 5 वर्षको कार्यकाल चाहिँ सबै जनताको मनोभावना बुझेर सबैलाई चाहिँ समेटेर जाने अवस्था हुँदाखेरि त्यसमा चाहिँ नि नेतृत्वको समर्थनमा पार्टी पङ्क्तिले स्वतः चुनावमा चाहिँ भोटै नपाइकन जित्नुपर्ने अवस्था हुनुपर्ने हो, किनभने 5 वर्ष काम गर्न पाइयो। तर यस बिचमा चाहिँ नि कतिपय आफ्नो कारणले या अन्य बाहिरी कारणले किन हो, तर असन्तुष्टिहरू धेरै छन् र ती चिजहरूलाई समेटेर लाने, सबैलाई समभावको रूपमा हेर्ने, बिना भेदभाव चाहिँ के भनेदेखि विकास निर्माणका काममा उत्पादनसँग जोडेर गर्नुपर्ने कुराहरूमा वितरणमुखी बजेटभन्दा पनि उत्पादनमुखी बजेट ल्याएर चाहिँ जनतालाई वास्तवमा त्यहाँको ठाउँलाई, त्यहाँको चाहिँ के अरे विकास निर्माणका कुराहरू, त्यहाँको जनजीवनलाई उकास्ने कुराहरू, त्यहाँको चाहिँ के अरे आय स्रोतहरूको विकास गर्ने विषयहरूलाई चाहिँ वास्तवमा समस्याहरू हुने र भेदभावपूर्ण ढङ्गले चाहिँ के भनेदेखि विभेदपूर्ण ढङ्गले चाहिँ काम कारबाही अगाडि बढ्ने विषयहरू र खास गरी कम्युनिस्ट पार्टीले जुन हिसाबले नेतृत्व गर्दाखेरि जनताले पाउनुपर्ने त्यो खालको चाहिँ एउटा अनुभव हो, अनुभूति हो, ती चिजहरू नपाइरहेको अवस्थाहरूबाट पनि ठुलो सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ के भनेदेखि विद्रोह गरेर हामी चाहिँ अगाडि बढ्ने स्थिति बनेको हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शक अनि सम्पूर्ण जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
म जिल्लावासी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी समाज रूपान्तरणको क्रममा नै राजनीतिक पार्टीमा आबद्ध भएर जानुपर्छ होला। सबैको आफ्नो पेसा व्यवसाय हुन्छ, सबै पेसा व्यवसायले पनि आफ्नो पेसा व्यवसायलाई कायम राख्दै समाजका विभिन्न हाम्रा जिम्मेवारीहरूलाई पुरा गर्दै जानुपर्छ। त्यो राजनीतिक बाटोबाट, राजनीतिक हैसियतबाट, राजकीय ढङ्गले हामीले त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। त्यसको लागि स्थानीय तहको निर्वाचन, चाहे वडाको चाहे पालिकाको, त्यसमा चाहिँ नि व्यक्ति प्रधान हुन्छ। पार्टीका कुराहरूले चाहिँ नि प्रथम स्थान राख्छ भने व्यक्ति पनि सँगसँगै चाहिँ आएर जाने कुरा हो, त्यो पनि एउटा सेकेन्डरी कुरा हो। त्यसो हुनाले व्यक्ति र व्यक्तित्वलाई हेर्ने र त्यसको दृष्टिकोण हेर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, यसलाई चाहिँ राजनीतिलाई पेसा नबनाउने, उत्पादनसँग जोडिने, समाजलाई चाहिँ सामाजिक आर्थिक रूपान्तरणको लागि चाहिँ नि एउटा स्वस्थ समाज निर्माण गर्दै हामीले समृद्धि हासिल गर्नुपर्ने, आयातलाई चाहिँ के भनेदेखि चाहिँ तपाईँको कम गर्नुपर्ने, निर्यातलाई बढाउनु पर्ने, राष्ट्रिय उत्पादनलाई बढाउनु पर्ने, रोजगारीको अवस्थाहरू सिर्जना गर्नुपर्ने, हाम्रो जीवनशैलीलाई चाहिँ के भनेदेखि सरल बनाउनु पर्ने, खानपान रहनसहन आदि इत्यादि हरेक विषयलाई चाहिँ हामीले मितव्ययी बनाएर चाहिँ हामीले खास गरिकन यो अहिले जुन एउटा टाट पल्टिने अवस्था छ राष्ट्रिय अर्थतन्त्रमा, ती चिजहरूमा संवेदनशील भएर वास्तवमा हाम्रो जीवनलाई, हाम्रो समाजलाई हामीले एउटा सुव्यवस्थित ढङ्गले एउटा वास्तवमा कम्युनिस्ट विचारसँग नजिक रहने गरी, त्यसलाई कार्यान्वयन हुने गरी, त्यस्तो अनुभूत हुने गरी हामीले चाहिँ के भने सर्वहारा वर्गको पक्षमा काम गर्न अझै बाँकी छ। अझै पनि कम्युनिस्ट आन्दोलनलाई हामीले उचाइमा लगेर यसलाई व्यवस्थापन गर्नु छ। यी चिजहरूको लागि चाहिँ एउटा हामी जो एउटा परिवर्तनको पक्षमा छौँ, यथास्थितिमा नरहने, व्यक्ति मात्रै परिवर्तन होइन, पात्र मात्रै परिवर्तन होइन, प्रवृत्तिलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्ने त्यो टिमलाई, त्यो पार्टीलाई, त्यो विचारलाई चाहिँ, त्यो कार्यक्रम लिएर आउने शक्तिलाई चाहिँ साथ दिनको लागि म सबै तीर्थमवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि जुन मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।